फेसबुक पेजमा चाहिँ एउटा चाहिँ पोस्ट गरेको छु जसमा लेखेको छ अन्तर्वार्ताको बारेमा। जो जो चाहिँ धनकुटा, काठमाडौँ जहाँबाट पनि नाम निकाल्नुभयो, सब इन्जिनियरको सेन्ट्रल लेभलको चाहिँ रिजल्ट आइसकेको छ र जो जो चाहिँ नाम निकाल्नुभयो यो पोस्ट चाहिँ एकचोटि भिजिट गरेर हेर्नुहोला र यो पेजलाई लाइक पनि गर्नुहोला, साथै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र अन्तर्वार्ता के हो, कसरी लिने गरिन्छ यसको बारेमा एउटा चाहिँ यो पोस्ट राखेको छु। यो पोस्ट चाहिँ हेर्नुहोला, सबै चाहिँ हेर्नुहोला। अन्तर्वार्ता भनेको के हो, अन्तर्वार्तामा कति परीक्षार्थी सहभागी हुन्छन्, अन्तर्वार्ता कति समयको हुन्छ, अन्तर्वार्ता दिने के गर्ने, अनि अन्तर्वार्तामा सोध्न प्रश्नहरूको अनुमान गर्न सकिन्छ कि कस्तो क्वेसनहरू सोध्न सक्छ र कुन पदको अन्तर्वार्ता कुन कार्यालयमा लिन सकिन्छ त्यो चाहिँ लिन्छ, त्यो चाहिँ यसमा राखेको छु। र अन्तर्वार्ता के हो, अन्तर्वार्ता परीक्षार्थी सहभागी कतिजना हुन्छ त यसमा यस्तो हुन्छ 20% जति हुन्छ। लाइक यस्तो हुन्छ जस्तो कि अब 8वटा सिट छ भने 1/3 मिनिमम हुन्छ कि 8 3 24 र 8 चौक 32वटासम्म लिन सकिन्छ। र यसमा डिपेन्ड गर्छ लोकसेवा कार्यालयमा खासमा त 3 गुणा मात्रै लिने गरिन्छ, तर यस्तो हुन्छ अब मार्क जस्तो कि कसैको 46 आयो धेरैजनाको, 47 आयो धेरैजनाको, 45 आयो धेरैजनाको, तर अब 45 46 47लाई त तिनवटैलाई त लिनै पर्यो, त्यसमा बढी पनि हुनसक्छ। यसरी चाहिँ अनुमान गरेर लिएको हुन्छ। एउटा मार्क रेन्ज चाहिँ सिलेक्ट गर्छ र त्यसमा चाहिँ मिनिमम 3 गुणा चाहिँ लिनै पर्छ, यस्तो चाहिँ हुन्छ। र अर्को चाहिँ कुन कार्यालयमा लिन्छ त जस्तै कि अब तपाईँको प्राविधिकको हो भने सहायक जुन तपाईँको कार्यालय छ जहाँबाट इक्जाम दिनुभयो, धनकुटाबाट भने धनकुटा, नत्र काठमाडौँबाट भने काठमाडौँ, र त्यस्तो चाहिँ यो चाहिँ कार्यालयको बारेमा यसमा दिएको छ। र अन्तर्वार्ता समिति र सदस्यको सङ्ख्या कति हुन्छ त्यो मैले त भनिदिएँ। र त्यसमा लोकसेवा आयोगको केन्द्रीय कार्यालयमा हुने अन्तर्वार्ता समितिमा अन्तर्वार्ता समितिको अध्यक्ष, दक्ष एवं विशेषज्ञ गरी कम्तीमा 3 जना हुन्छन् र आयोगको क्षेत्रीय र अञ्चल कार्यालयमा हुने अन्तर्वार्ताका लागि सम्बन्धित कार्यालय प्रमुखको अध्यक्षतामा अन्तर्वार्ता समिति गठन हुन्छ। र अर्को चाहिँ के छ त अन्तर्वार्ता मूल्याङ्कन कसरी गर्छ, के प्रक्रिया छ यसमा चाहिँ। यसमा जसको सबभन्दा बढी मार्क हुन्छ त्यो पहिला मार्कमा डिपेन्ड गर्छ। र अर्को चाहिँ अन्तर्वार्ता समितिको अध्यक्ष र सदस्य अन्तर्वार्ता लिने कोठाभित्र पृथक पृथक बस्छन्। उनीहरूले सामान्यतया पालो गरेर प्रश्न गर्छन्। एकले दिने अङ्क अर्कोले देख्न पाउन व्यवस्था हुन्छ र पृथक पृथक रूपमा परीक्षार्थीले गोप्य मूल्याङ्कन गरिन्छ। उनीहरूले प्रश्नको उत्तरप्रति तटस्थ वा वस्तुगत भएर मूल्याङ्कन गर्दछन्। र यसमा अन्तर्वार्तामा भाग लिने उम्मेदवारसँग अन्तर्वार्ता समितिको अध्यक्ष वा सांसदीय नाता पर्ने कोही पनि हुनु हुँदैन। र लोकसेवा कार्यालयको चाहिँ जुन पनि इक्जाममा पनि जुन सेन्टरमा तपाईँ इक्जाम दिनुहुन्छ तपाईँको कुनै पनि नातेदारहरू हुनु हुँदैन, त्यस्तो पनि व्यवस्था नियम चाहिँ लोकसेवा कार्यालयले बनाएको छ। हालैमा बागमती प्रदेशमा त्यही भएर केस भएको थियो, तपाईँहरूलाई थाहा होला त्यो न्युज। र अन्तर्वार्तामा चाहिँ नातेदारहरू हुनु हुँदैन भनेकै थियो र अधिकतम 70% र न्यूनतम 40% अङ्कको सीमा तोकिएको हुन्छ। त्यही सीमाभित्र अङ्क दिइन्छ। सीमा बाहिर गएर अङ्क दिनु पर्दा स्पष्टीकरण दिनुपर्ने हुन्छ। सामान्यतया सीमा बाहिर हालसम्म केही नगरेको भन्ने बुझिएको छ। र अन्तर्वार्तामा अङ्कभार कति हुन्छ त? अन्तर्वार्तामा पूर्णाङ्क 100मा अन्तर्वार्तामा अङ्कभार 20 हुन्छ। यसपछि लिखित परीक्षा पूर्णाङ्क थप हुने प्रत्येक 100 पूर्णाङ्कभित्र अन्तर्वार्ता अङ्कभार 10 अङ्कका दरले थप हुने व्यवस्था छ। जस्तै लिखित परीक्षामा तपाईँको 100, 200, 300, 400 6 मार्कको छ भने अन्तर्वार्तामा 20, 100 मार्कमा 20 मार्कको अन्तर्वार्ता हुन्छ, त्यस्तै 200मा 30 मार्कको, त्यसरी हुन्छ। र अन्तर्वार्ता कति समयको हुन्छ त? यो चाहिँ कुनै ठिक हुँदैन। सामान्यतया अन्तर्वार्ता आधा घन्टादेखि 1 घन्टासम्म हुन सक्छ। पदले गर्ने कार्य, व्यक्ति र उसको क्षमता, अन्तर्वार्ताको उठेमा विषय रोचक आदिले चाहिँ त्यो चाहिँ टाइम लिमिट गर्छ। जस्तो कि तपाईँले चाहिँ कस्तो टाइपको एन्सर दिँदै हुनुहुन्छ, त्यसमा कतिको गहिराइ छ त्यसमा डिपेन्ड गर्छ, कस्तो उनीहरूको मनमा त्यो टपिकबाट कतिको सोध्न मिल्छ त्यसमा डिपेन्ड गर्छ र तपाईँको बोलाइमा डिपेन्ड गर्छ कति मिनटसम्म टिक्नुहुन्छ।
र त्यसमा सुरुमा त सबैलाई थाहा छ तपाईँको इन्ट्रोडक्सन माग्ला, तर सबै थोक उहाँहरूसँग जानकारी हुँदाहुँदै पनि इन्ट्रोडक्सन मागिदिन्छ। र त्यसपछि व्यावहारिक क्वेसनहरू बढी सोध्छ। र अन्तर्वार्तामा के के कागजातहरू लिएर जानुपर्छ त आफूसँग भएको शैक्षिक योग्यताको, नागरिकताको, आफूमा काम गरेको आवश्यक जुन एक्सपिरियन्स हुन्छ त्यसको सकल कपी, प्रतिलिपि, सकल नकल सबै जे छ सबै लिएर जानुहोला। र खासमा सकल चाहिँ त्यहाँ सोध्छ, डिग्रीहरूको पनि सकल कपी लिएर जानुहोला। र अर्को चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यसको जस्तो कि अब तपाईँको मधेसीमा नाम निस्केको छ भने त्यसको पनि कागजात लिएर जानुहोला। र अन्तर्वार्ता गर्दा अन्तर्वार्ताले ध्यान दिनुपर्ने कुरा के के हुन्छ त तपाईँको कन्फिडेन्स लेभल कस्तो छ त्योहरूमा पनि, र अलिकति चाहिँ टेक्निकल चिजहरू पनि सोध्न सक्छ। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्धी ज्ञान, अब जेनरल लेगिस्लेसनको कुराहरू पनि तपाईँहरू पढेर जानुहोला। र खेलकुदको अलिअलि चाहिँ ज्ञान चाहिँ सामाजिक सङ्कलनबाट खेलकुदको ज्ञानहरू पनि अलिकति पढेर जानुहोला, किनकि थ्योरीहरूबाट त तपाईँहरू नाम निकाल्नु नै भयो हुन्छ, त्योहरूबाट धेरै खासै सोध्दैन। र अन्तर्वार्तामा सोध्न सक्ने प्रश्नहरू के हुन्छ, सामान्यतः संविधानहरूको बारेमा सोध्न सक्छ, न्याय सार्कहरूको, संयुक्त राष्ट्र सङ्घहरूको, समसामयिक टाइपको चाहिँ यसरी चाहिँ सोध्न सक्छ। र अलिअलि प्राविधिक भएकोले यदि प्राविधिकको त्यहाँ हुन्छ भने बसेको हुँदाखेरि प्राविधिकले टेक्निकल कुराहरू पनि सोध्न सक्छ। र अर्को कुरा, लोकसेवा आयोगले लिखित परीक्षामा सफल भएका सबैजनाको अन्तर्वार्ता एकै दिन लिन सक्दैन। आफ्नो पालोभन्दा अगाडिका विद्यार्थीहरूले के कसरी प्रश्न सोधिने भएको छ सो बारेमा जानकारी लिन सकेमा पनि सम्भावित प्रश्नको अनुमान गर्न सकिन्छ। एक दिन पहिला जो जो अन्तर्वार्ता दियो त्यसको पनि एकचोटि सोध्नु होला के कस्तो क्वेसन चाहिँ सोधिरहेछ भनेर, त्यसबाट पनि धेरै ज्ञान लिन सकिन्छ। र अन्तर्वार्ताको दिन के गर्ने भन्दाखेरि अन्तर्वार्ताको अघिल्लो दिनबाट नै अन्तर्वार्ताका लागि मानसिक रूपमा तयार हुनुपर्दछ। सरसफाइ ड्रेसहरू फोर्मल लगाएर जानुहोला र खानपिनमा ध्यान दिनु होला। रोगी टाइपको होइन, डिजिज टाइपको कुनै छ भने पहिला नै दबाईहरू खाएर औषधिहरू लिएर चाहिँ जानुहोला। अनि खानपिनमा चाहिँ ध्यान दिएर सकारात्मक सोचाइमा वृद्धि गर्नुहोला। र अघिल्लो रात आरामसँग निदाउनु पर्छ, ननिदाइकन रातभरि पढ्ने टाइपको त्यसरी नगर्नुहोला, निदाएर जानुहोला। र अन्तर्वार्ताको दिन फ्रेस हुनुपर्दछ, असजिलो महसुस गर्नु हुँदैन, नुहाइधुवाइ गरेर फ्रेस फोर्मलमा जानुहोला। र अन्तर्वार्तामा कस्तो पोसाक लगाउने त त्यसको बारेमा पनि यसमा लेखेको छु, अलिक फोर्मल लगाउनु होला। र अर्को चाहिँ महिलाहरूले सुट सलवार, कुर्ता सलवार वा साडी लगाउँदा राम्रो हुन्छ र पुरुषले चाहिँ सुट लगाउँदा सबभन्दा राम्रो। र पोसाकका कारण अन्तर्वार्ता कोठाभित्र आफूलाई अप्ठ्यारो पार्नु हुँदैन है, यो चाहिँ ध्यानमा राख्नुहोला। र अन्तर्वार्ताको दिन फुल कन्फिडेन्सको साथ लोकसेवाको कति समय पहिले पुग्ने भन्दाखेरि 1 घन्टा अगाडि चाहिँ पुग्नु होला। त्यहाँ अलिकति जसले चाहिँ इन्टरभ्यू दिएको हुन्छ उहाँहरूसँग पनि अलिअलि छलफल गर्नुहोला। र अन्तर्वार्ता कोठाभित्र के गर्ने त चाहिँ नआउँदा पनि, केही नआउँदा पनि कन्फिडेन्स लेभललाई नघटाउनु भन्छु म त। अन्तर्वार्ता कोठाभित्र प्रवेश गर्दा पालो गरेर नाम बोलाइन्छ। ढोकाभित्र प्रवेश गरेपछि अन्तर्वार्ता समितिका सबै सदस्यहरूलाई एकैपटक सामूहिक रूपमा नमस्कार र सबैलाई नजर पुर्याएर हेर्नुपर्दछ। ढोकाभित्र प्रवेश गर्दा सुरुमा डर लाग्न सक्छ, तर डर मान्नु हुँदैन, त्यही मेन कुरा हो। कसै गरी डर लागेमा अन्तर्वार्ताको क्रममा गफ गर्दै जाँदा त्यो डर आफै हराइन्छ। र कुर्सीमा बस्दा ध्यान दिनुपर्ने कुरा, अन्तर्वार्ता कोठाभित्र प्रवेश गरेपछि आफ्ना लागि छुट्टै कुर्सीको व्यवस्था गरेको देखिन्छ। अन्तर्वार्ता समितिको अध्यक्षले कुर्सीमा बस्नुहोस् भन्नुहुन्छ र त्यसपछि कुर्सीमा बस्नु पर्दछ। अदरवाइज मे I sit down भनेर चाहिँ सोध्न पनि सक्नुहुन्छ। कुर्सीमा बस्दा खुट्टा तल झारेर बस्नु पर्दछ र खुट्टा माथि खुट्टा चढाउनु हुँदैन। कुर्सीमा बसाई लुगा लगाई बोलाइ र हेराइ सबैमा व्यक्तिको अनुशासन झल्किन्छ।
र अन्तर्वार्ता सुरुवात कसरी हुन्छ त? कुर्सीमा आसन ग्रहण गरिसकेपछि सामान्यतः अन्तर्वार्ता समितिको अध्यक्ष तपाईको परिचय दिनुहोस् भन्नुहुन्छ। यसैबाट अन्तर्वार्ता सुरु हुन्छ र परिचयमा खास गरी आफ्नो नाम, ठेगाना, शैक्षिक योग्यता, कार्यरत भए हाल कार्यरत पद र कार्यालयको नाम, कार्यरत नभए लोकसेवा अध्ययन आदि भनिदिए पुग्छ हैन। र एक्सपिरियन्सहरू त्यो चाहिँ भन्नुहोला र कहाँ कहाँ नाम निकाल्नु भएछ त्योहरू पनि अन्तर्वार्ताको सुरुवातमै भन्नुहोला। तपाईँ आफ्नो परिचयमै योहरू संलग्न गर्नुहोला। कतिजनालाई 2-3 ठाउँमा नाम निस्केको होला, त्यो पनि त्यसमा मेन्सन गर्नु सक्नुहुन्छ आफ्नो परिचयमा। पछि टाइम आउन सक्छ कि सक्दैन, त्यही भएर। अब 18 अर्को पोइन्ट के छ त? अन्तर्वार्तामा प्रश्नमाथि प्रश्न हुन सक्छ हैन। योहरू सबै पढ्नुहोला। यो फेसबुक पेजमा र युट्युबको डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु म। र साथीहरूलाई पनि सेयर गर्नु। छिटै यो भिडियो पछि 10K subscriber हुन गइरहेछ, तपाईहरू 10K subscriber पुगाइदिनु होला। त्यसपछि नयाँ नयाँ भिडियोहरू म राख्ने ट्राई गर्छु। र I contact भनेको के हो? आई कन्ट्याक्टमा चाहिँ विचलित नहुनु। अन्तर्वार्ता दिने व्यक्तिको प्रत्येक अन्तर्वार्ताकारलाई आँखामा बराबर नजर लगाउने कार्य चाहिँ। अनि अन्तर्वार्ता समितिका कुनै एक सदस्यले गरेको प्रश्न उत्तर दिँदा उनलाई मात्र एकहोरो नहेरी अरू सदस्यलाई पनि पुरा फुल कन्फिडेन्सको साथ हेरेर, चारैतिर हेरेर अलिकति हाँसिलो अनुहार बनाएर चाहिँ दिनुहोला। र अन्तर्वार्ता कोठाभित्र अन्तर्वार्ताको व्यवहार कस्तो हुन्छ त? अन्तर्वार्ताको व्यवहार कस्तो हुन्छ, यो सबै गरेर म अग्रिम अन्तर्वार्ताको व्यवस्था र छुट अन्तर्वार्ताको व्यवस्था, अन्तर्वार्ताबाट हटाउने र दरखास्त रद्द गर्ने व्यवस्था सबैको बारेमा लेखिदिएछु। यो पुरै पढ्नुहोला एकचोटि। तपाईहरूलाई म यो सेयर गर्दैछु आजको यो भिडियोमा। हस् त साथीहरू, तपाईँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, जसको नाम निस्केछ उहाँहरूलाई पनि सेयर गरिदिनु होला। तपाईँहरू यसको लागि चाहिँ धेरै नै राम्रो हुन्छ। यो चाहिँ यो पेजलाई पनि लाइक गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ। हस् त साथीहरू, धन्यवाद।